केपी शर्मा ओली नेतृत्वको नयाँ संघीय सरकारमा कांग्रेसले 10 मन्त्रालय पाउँदा संस्थापन समूहले 6 र इतर समूहले 4 मन्त्रालय छाने। तर प्रदेशहरूमा कांग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी आफ्नो ढङ्गले मन्त्री छानेको भन्दै इतर पक्षले असन्तुष्टि जनाएको छ। यस विषयमा छलफल गर्न भन्दै इतर पक्षका नेताहरू शेखर कोइराला, कांग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, कांग्रेसका लुम्बिनी सभापति अमरसिंह पुन मगर लगायतका नेताहरू 2 दिन अघि जुटेका थिए। छलफलले 7 प्रदेशमा 11 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडान नछाड्ने निर्णय गरेको छ। उक्त निर्णय संस्थापन इतर पक्षका नेता कोइरालाले सभापति देउवालाई जानकारी पनि गराइसकेका छन्। तर देउवाले भने यसबारेमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। कांग्रेस एमाले गठबन्धनपछि मधेस, लुम्बिनी र बागमतीमा नयाँ सरकार बनेको छ भने सुदूरपश्चिम, कर्णाली, गण्डकी र कोशीमा पुरानै सरकार छ। यी प्रदेशमा कांग्रेसबाट मन्त्री बन्नेको नामावली टुङ्गो लगाउँदा देउवाले एकलौटी निर्णय गरेको इतर पक्षका नेताहरू बताउँछन्।
सबैलाई समेटेर लैजानु पर्यो नि त। एउटै अनुहारका, एउटै विचार राख्ने, एउटै तपाईँको कुनै गुटमा संलग्न मान्छेहरूलाई मात्रै पठाउने हो भने त त्यहाँ त सबैको प्रतिनिधित्व हुन सक्दैन। त्यसैले हाम्रो भनाइ सातै प्रदेशमा प्रदेश स्तरीय मन्त्री पठाउँदाखेरि पनि त्यहाँ हामी समावेशिताको कुरा पनि गरौँ, त्यहाँ महिलाको कुरा पनि गरौँ, त्यहाँ दलितको कुरा पनि गरौँ, त्यहाँ जनजातिको कुरा पनि गरौँ, त्यहाँ फरक विचार समूहको कुरा पनि गरौँ, फरक भावनालाई पनि गरौँ। जे होस् काखा पाखा कसैलाई नगरेर आफूसँग नजिक भएको आधारमा सबलाई मन्त्री बनाउने, अरूले चाहिँ ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था चाहिँ नगरौँ र सबैको समान प्रतिनिधित्व गरौँ भन्ने हाम्रो भनाइ।
कोइराला पक्ष कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 जना मन्त्री पाउनुपर्ने अडानमा छ। जनमत नेतृत्वको मधेस प्रदेशमा कांग्रेसबाट 4 मन्त्री छानिएका छन्। त्यहाँ भने विवाद छैन। एमाले नेतृत्वको कोशी सरकारमा कांग्रेस सहभागी भइसकेको छैन। कोशीमा पनि कोइराला पक्षले हलो अड्काएको छ। अन्य प्रदेशको मन्त्रीको नाम पनि कांग्रेसभित्र विवाद देखिन्छ। नेतृत्वले सबैलाई मिलाएर लैजानु पर्नेमा एकलौटी रूपमा निर्णय गर्दा कांग्रेसमा विवाद र असन्तुष्टि बढिरहेको हो। यस विषयमा राजनीतिक विश्लेषकहरू पनि नेतृत्वकै कमजोरी देख्छन्।
सबभन्दा पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, यो कमजोर, यो खराब, यो नीतिमा थितिमा नबस्दाखेरि यी सबै अरू बिग्रेर गयो। किन जेठो बाटो घरको बिग्रिएपछि अरू त बिग्रेर जाने भयो नि। अथवा नेपाली काङ्ग्रेसको राजनीति सप्रिनु भनेको देशको राजनीति नै सप्रिनु, यसले नै एउटा मियोको रूपमा काम गर्छ। त्यहाँदेखि अहिले जुन किसिमले भइरहेछ चाहिँ एकलौटी किसिमले, त्यसले पार्टीलाई भोलिको राजनीतिलाई अगाडि लाने त होइन, त्यसले त अब रिग्रेसिभ लाइनमै लान्छ, त्यसलाई त स्वाभाविक रूपमा नै रिग्रेसिभ हुन्छ।
सङ्घ सरकारमा कांग्रेसले 10 मन्त्री पाउँदा 4 पुरानै अनुहार दोहोरिँदा 6 नयाँ सांसदले मन्त्री हुने अवसर पाएका थिए। तर समावेशितालाई समेत ध्यानमा दिँदै सबै सरकारबाट प्रतिनिधित्व गराइने भनिए पनि गण्डकी र लुम्बिनीबाट एक एकजना पनि मन्त्री नपरेपछि उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार सहितका कांग्रेस नेताहरू शङ्कर भण्डारी, राजु थापा, राजेन्द्र बजगाई लगायतले असन्तुष्टि जनाएका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।